हर्क साम्पाङज्यू दाई, तपाईको दिमाग बिग्रेको छ हो, तपाईको दिमागको एउटा तार खुस्किएको छ हो। होइन, मैले हर्क साम्पाङ दाईको विरोध गर्न खोजेको होइन साथी हो है, उहाँलाई म समर्थन गर्छु, उहाँ राम्रो मान्छे हो, राम्रो लिडर हो, राम्रो मेयर हो है। तर यसको मतलब यो होइन कि त्यो एउटा जेलमा बसेको व्यक्ति यार, पूर्व उपप्रधानमन्त्री गृहमन्त्री भइसकेको मान्छे, पत्रकारिता क्षेत्रमा धेरै योगदान र बलिदान गरेको मान्छे, धेरै राम्रो काम गरेको मान्छे, यस्तो राम्रो मान्छे कि कोरोनाको समयमा नेपाली जनताले अक्सिजनको सिलिन्डर नपाउँदाखेरि ज्यानको बाजी लगाएर सिलिन्डर खोजेर नेपाली जनतालाई नयाँ जीवन दिने व्यक्ति है। अनि एउटा टिचरले होटलको लजमा लगेर टिचरलाई जहिले ब्ल्याकमेल गरेर बलात्कार गरिराख्दाखेरि रङ्गे हात पक्रेर जेल पठाउने रवि लामिछाने, अष्टमी गुरुङलाई न्याय दिने रवि लामिछाने, विदेशमा गएर विदेशीले बलात्कार गरेर मार्दा, बङ्गालीले बलात्कार गरेर मार्दाखेरि त्यो बङ्गालीलाई जेल कोचेर सजाय दिने रवि लामिछाने। रवि लामिछानेले राजकोट कालीकोटे भन्ने ठाउँमा हस्पिटल खोलेर त्यहाँको जनतालाई सुविधा दिएको रवि लामिछानेले, जीवन दिएको, बचाएको। रवि लामिछानेले मुसर बस्तीमा बाढीले बगाउँदाखेरि घर बनाउन दिने रवि लामिछाने। अनि रवि लामिछानेको विषयमा घरि के भनेको छ, घरि के भनेको छ यार, घरि रवि लामिछानेको प्रशंसा गरेको छ, घरि रवि लामिछानेको विरोध गरेको छ। होइन, तिमीहरूले काम पाएनौ, घरि बालेनले फेसबुकमा लेख्दै गाली गरिरहेको छ। अनि तिमीहरू नयाँ भनेकोहरू के हो क्या यार? हामी नेपाली जनताहरू त अलमल पर्यौँ यार। हामी नेपाली जनताहरूलाई एक आपसमा लडाउने काम नगर है तिमीहरूले, सिधा भन्छु। हर्क दाई, तिम्रो दिमाग खुस्किए जस्तो छ, तिमी मेरै गाउँको दाई हो, तिमीलाई रेस्पेक्ट र आदर मैले गरिरहेको थिएँ, अब आदर गर्न पनि मन लाग्नु छोड्यो यार। केही तिम्रो अघि पछि गुन्डाहरू पालेर राख्यो भन्दैमा धेरै बढी नबोल, कुन बेला तिमीलाई कसैले चिप्लाइदिन्छ। राजा वीरेन्द्र र मदन भण्डारी मारिएको देश हो यो, तिमी सर्वोच्च राजा होइन। अनि रवि लामिछाने दाई पनि तपाईँलाई पनि सिध्याइन सक्छ यिनीहरूले। तपाईँ कानुनबाटै लड्छु भन्नुभयो नि, काम छैन। बालेन जस्तो, सागर ढकाल जस्तो, सुमाना जस्तो निश्चल बस्नेत यो स्वस्तिमा खड्काको श्रीमान होइन, सुदन गुरुङ जस्तो अपराधी बन्नुपर्छ, केपी ओली जस्तो, रमेश लेखक जस्तो अपराधी बनेको भए चाहिँ आज तपाईँ बाहिर हुनुहुन्थ्यो है। नत्र पाउनु न यो देशमा, नेपाल देशमा जो आए पनि कानै चिनेको, तर अपराधीहरूले राज्य चलाउने ठाउँ हो यो देश, नेपाल देश। तपाईँलाई यो थाहा छैन? तपाईँ भन्नुहुन्छ नेपाली जनताले हेरिरहेको छ, नेपाली जनताले साथ दिन्छ। के को साथ दिन्छ? नेपाली जनता जिउँदो लास भएर टुलु टुलु हेरिरहेको छ अहिले। तपाईँलाई साथ दिन्छ? जनता छ भन्नुभयो, तर जनता छ, तर यो जनता होइन, जिउँदो लास जनताहरू छ। रह्यो अरू कुरा, बालेनले रविलाई नै गाली गर्ने, दुर्गा प्रसाई भन्ने यो राजावादी के हो कि यो मेडिकल क्षेत्रको मान्छे, यो व्यवसायी, यो चोर फटा। अनि फेरि हर्क साम्पाङ पनि रविको विरोध गर्न थालेछ यार। होइन, तिमीहरूले पाउँदैन के भनौँ यार। हर्क साम्पाङज्यू दाई, तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छ कि छैन? इलाममा तपाईँहरू उपचुनाव हारेको थाहा छ कि छैन? नेपाली जनताले तपाईँहरूलाई लात हानेको थाहा छ कि छैन? अझ तपाईँ अझै चेत्नु हुँदैन। तपाईँ अहिले देशभरि दौडिराख्नुपर्छ चुनावको लागि। तपाईँ त मेरो जस्तो मान्छे मेयर भएर तपाईँ आफ्नो कार्यालय र काम सम्हाल्नुहोस् न, किन देशभरि कुदिराख्नु भएको छ? तपाईँको त जुन अब अहिले चुनाव लड्दैछ त्यो तिनीहरूलाई पठाउनुहोस्। मेरो जस्तो मान्छे भएर चुनाव के जिल्लै पछि कुद्छ? आफ्नो काम गर्नुहोस् न। तपाईँ कहाँको महाराजा राजा हो? म त अचम्म लाग्छ यार यो त यार देखेर त यार। त्यही बिचरा यार रवि लामिछानेलाई गाली गरिरहेको छ, ऊ गरिरहेको छ। अनि भन्ने गरेको रहेछ एउटा, अब मैले टिकटकमा हेरेको है, म्यासेज गरिरहेको रहेछ, भनिरहेको छ कि छेत्री बाहुनले देश बिगारेको, छेत्री बाहुनको नै सपोर्ट गरिरहेको छ, रविलाई सपोर्ट गर्ने छेत्री बाहुन मात्रै छ भनेर भने। मलाई यो कुरा थाहा छैन, रविलाई सपोर्ट गर्ने छेत्री बाहुन मात्रै छ भन्ने कुरा मलाई यो त कुरा थाहा भएन, तिमीलाई थाहा होला है भाइहरू है, तिमीहरूले यसरी कमेन्ट लेखेरै छौ। म त भन्छु यार, छेत्री बाहुनको गुलामी गर्ने पनि तिमीहरू जनजाति नै होइन। केपी ओलीको गुलामी गर्ने को हो? रमेश लेखकको गुलामी गर्ने, शेरबहादुर देउवाको पार्टीको गुलामी गर्ने को हो? छेत्री जनजातिहरू होइन।
अनि भन्न सुहाउँछ यार, नभन न यार यसरी। हो, केही छेत्री बाहुनले यो नेपाल देश बिगारेकै हो, बेचेको पनि हो, म मान्छु। केही छेत्री बाहुनले नेपाली जनताहरूलाई अन्याय गरेको पनि हो। दलित वर्गहरूलाई, दलित वर्ग भन्ने नाम दिएको छ, यो घिनलाग्दो नाम तल्लो स्तरमा होच्याइएको छ, दलित वर्ग भनेर दिएको छ। र ती दलित वर्गलाई बलात्कार गरिएको छ, हेपेको छ, कुटिएको छ, मारिएको छ, हत्या गरिएको छ, तिरस्कार गरिएको छ, अत्याचार गरिएको छ। दलितले छुएको खानु हुँदैन, दलितसँग विवाहबारी चल्दैन, यस्तो यस्तो व्यवहार गरेर दलितलाई धेरै अत्याचार गरिएको छ। के तिमीहरू ठुलो जातिहरूले होइन, छेत्री बाहुनदेखि लिएर तिमीहरू जनजाति सबै होइन, तिमीहरू सबै ठुलो जातमा गनिँदैनौ दलितहरू छोडेर? दलितहरू तिमीहरूलाई कति अत्याचार गरेछौ, तर 60 लाख दलितहरूले कहिले पनि युद्ध चाहेन, कहिले पनि अरूको रगत बगाउन चाहेन। यिनीहरू मानसिक रोगी हो, यिनीहरूले मानवता चिन्नै सकेन भनेर सहेर बस्यो। त्यसैले तिमीहरूले हेप्यो। ल, छेत्री बाहुनको, जनजातिहरूको र दलितहरूको रगतको एउटा एउटा स्याम्पल ल्याउँ है र टेस्ट गर्न पठाउँ। कसको रगत उच्च हो, कसको रगत चाहिँ ठुलो हो, कसको रगत फरक छ, कसको रगत रातो र सेतो कालो छ, त्यो हेरौँ। रगत एउटै होइन, मानवता एउटै होइन। मान्छे तिमीहरूले दिमाग नभएकोहरूले जातमा छुट्याएको होइन। नेपाल देश विकास नहुनुको कारण यही नै हो। जनजातिले जनजाति नै खोज्ने, छेत्री बाहुनले छेत्री बाहुन नै खोज्ने, अन्य जातिहरूले अन्य जाति नै खोज्ने, जातपात छुट्याउने। यो देश बिग्रेको कारण यही हो, यो देश विकास नभएको कारण यही हो। म रवि मेरो बाउपट्टि आमापट्टि पनि होइन, रवि मेरो डिएनए पनि मिल्दैन, रगतको रिलेसन पनि छैन, केही नाता पनि पर्दैन, जात पनि मिल्दैन, भात पनि मिल्दैन, हल्का सम्पन्न पनि मिल्दैन। त्यही पनि यिनीहरूलाई मैले सपोर्ट किन गरेको भन्दाखेरि राम्रो काम गर्ने व्यक्ति भएर गरेको। एउटा कुरा भनौँ अब तिमीहरूले जनजातिलाई म सपोर्ट गर भन्नुभयो भन्यो नि होइन, जनजातिहरूमा पनि बिग्रेको मान्छेहरू कति छ थाहा छ त तिमीलाई? देश बिगार्ने जनजातिको हात पनि छ, सबैको हात छ यो नेपाली देशको, छेत्री बाहुन सबै मिलेर बिगारेको, भ्रष्टाचारीहरूलाई पुर्याएको तिमीहरूले होइन भोट दिँदै। अनि अहिले आएर भन्न सुहाउँछ तिमीहरूले अरूको गल्तीहरू मात्रै देख्ने, आफ्नो गल्तीहरू नदेख्ने। नेपाल देशमा सबै नै भेडा हो, सबैले देश बिगारेको हो। नेपाल देश बिगार्ने यही नेपाली जनताहरू हो। अनि एउटा आएको एउटा व्यक्ति देश बनाउँछु भनेर आएको व्यक्तिलाई खेदो गरेको छ, गाली गरेको छ टिकटकमा। सामाजिक सञ्जाल तिमीहरूलाई गाली गर्नको लागि होइन, सही कुरा प्लेटफर्म हो यो। प्लेटफर्ममा केही आफ्नो योग्यता र क्षमता अनुसार वृद्धि गर्नको लागि राखेको, न्युज सुन्नको लागि राखेको हो। गाली गर्न पाइन्छ, सामाजिक सञ्जाल भने गाली पनि गर्ने हो, तर झुटो कुरामा होइन, एक आपसमा प्रमाण बिना एक आपसमा एक अर्कालाई गाली गर्न होइन। ठुक्क तिमीहरूसँग प्रमाण छ रविले सगाई ठगेको? लु भन त, तँहरूले रविलाई सगाई ठग भनिस्, जेल तोडेर भागेको, कैदी भगाएको भनिस्, अपराधी भनिस्, माफिया भनिस् तिमीहरूले। के तिमीहरू कसको इसारामा चलिरहेको छ? तिमीहरूको काङ्ग्रेस एमालेहरूले, तिमीहरूको बाउहरूले, झोलेहरूले, भ्रष्टाचारीहरूले, देशद्रोही राष्ट्रघातीहरूले, देश बेचेर खाएकाहरूले, लिपुलेख लिम्पिया दुर्गा टनकपुरहरू टिकापुर बेचेर खाएको चोरहरूले चाहिँ छातीमा हात राखेर भन्नु सही छ? सो ओरिजिनल सगाई ठग को खोजी गरेको छस्? 88 अर्ब, 78 अर्ब काङ्ग्रेस एमाले भ्रष्टाचार गरेको सगाई ठगेको तिमीहरूलाई थाहा छैन अझैसम्म पनि? तिमीहरूले कहिले खोजी गरिस्? रविलाई सगाई ठग, सगाई ठग, प्रमाण बिना तिमीहरूले रविलाई सगाई ठग भन्ने, अनि रविको झड्केलो छोरो भन्ने, रविको झड्केलो ठगलाई समर्थन गर्ने गर्छु, रविलाई नै समर्थन गर्छु। तँहरूले के नाप्छस् नापेर देखा, कमेन्ट गर, तँहरूलाई त्यस्तै जवाब दिन्छु। तिमीहरू यस्तो कोखबाट जन्मिएको हो कि तिमीहरू त्यो कोखलाई पनि बदनाम गर्ने, तिमीहरू त्यो कोखले जन्म दिने आमालाई पनि बेचेर खाने, बलात्कार गर्ने, तिमीहरू आमालाई बलात्कार गर्ने बलात्कारीहरू हो तिमीहरू। सिधा भन्छु, यदि रवि दोषी हो भने प्रमाण लिएर आइज, हामी उसलाई कारवाही गर्छौँ। नेपाली जनताले भनिसकेको छ कारवाही गर्छ। यदि रवि दोषी होइन भने किन गाली गर्छौ? किन मलाई गाली गर्छौ तिमीहरूले सामाजिक सञ्जालमा आएर? तिमीहरू मानसिक रोगी भएका व्यक्तिहरू आइज न फेस टु फेस कुरा गर। म फोन नम्बर पनि दिन्छु, मेरो वाट्सएप नम्बर पनि दिन्छु, मेरो टिकटक आइडी पनि दिन्छु, फेसबुक आइडी पनि दिन्छु, त्यहाँ आएर भिडियो कल गरेर बोल, दम छ? कुन चाहिँ फेक आइडी बनाएर, फेरि आफ्नो फोटो पनि हालेको छैन त्यहाँनिर, अनि गाली गरिरहेको छ। त दलालहरू भ्रष्टहरूले आफ्नो अनुहार देखा न, डराएको तिमीहरू डरछेरुवाहरू देखा न। हामी यस्तो फेस टु फेस यसरी भिडियो बनाएर उ गर। भन्न चाहेको कुरा के हो भन्दाखेरि नि, एउटा व्यक्तिलाई खेदो गरेको छ, गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ यार। अझ हर्क साम्पाङ पनि लागेछ। यो भोट भनेको यो नयाँ संस्कृति पार्टी भनेर भनेको छ, माटो बोल्छ भन्ने पार्टी रहेछ। हर्क साम्पाङको उसमा भोट कसैले पनि नहाल्नु होला। र बालेन शाहले पार्टी खोल्दैछ, कुलमानले पार्टी खोल्दैछ, भोट दिँदै नदिनु होला। काङ्ग्रेस एमाले कसैलाई भोट नदिनु होला, बरु सकेसम्म कसैलाई भोट दिँदै नदिनु होला। एकचोटि हेरौँ नेपाली जनताहरू हामी सबै। म हर्कको झोले पनि होइन, बालेनको झोले पनि होइन, रवि लामिछानेको झोले पनि होइन, काङ्ग्रेस एमाले राजावादीको झोले पनि होइन, कसैको झोले होइन, स्वतन्त्र नागरिकको हैसियतले म बोल्दैछु है। राम्रो व्यक्तिहरू तिमीहरू एक भएर मिल्नुपर्ने ठाउँमा तिमीहरू मुलाहरू झगडा गरेर के हामी नेपाली जनतालाई लडाउन खोजेको, विभाजन बनाउन खोजेको तिमीहरूले? यही एउटै व्यक्तिलाई खेदो गरेको छ यार, राज्य लागेको छ, मिडिया लागेको छ, व्यवसायीहरू लागेको छ यार, माफियाहरू लागेको छ यार, नयाँ आएको मेयरहरू भन्ने हर्क, बालेन, कुलमान, सुमना श्रेष्ठ कुकुर्नी नै भइहाल्यो यो होइन, सागर ढकालहरू जस्तो व्यक्तिहरू, अभियन्ताहरू सबै लागेको छ अरे, एउटै व्यक्तिलाई खेदो गरेको छ यार। प्रमाण के छ तँहरूसँग यार? कति खेदो गरेको बिचरालाई यार, अति भयो, बन्द गर यार खेदो गर्नलाई, बिचरा खेदो गर्न बन्द गर, नत्र हामीहरूले नै आफै युद्ध गर्नुपर्ने आवश्यक हुनसक्छ। हस् त नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्, हर्क भएको ठाउँमा पुगोस् यो भिडियो। नमस्ते।